लिम्बू डाँडा पनि हामी घुमिसक्यौँ, बोट गरेर फोटो खिचेर। अब हामी चाहिँ निस्किने यहाँबाट। उहाँहरू चाहिँ ड्राइभर दाईहरू दुईजना चाहिँ।
टक्क ल्यायो होइन, दुई बोतल होइन। पानी परेर जमेर कस्तो राम्रो देख्छ नि।
तर के यो हरियो भएर कस्तो राम्रो भएको
हरियो।
ठ्याक्कै मुस्ताङको दुब्बाले
छैन फोन त।
झऱ्यो भने
रोपन गर्न आइहाल्छ।
हामी चाहिँ घुम्न गएको, मैले जबरजस्ती लगेर गएको है, तर म धेरै सुतेँ अनि घुम्न गएको। के भन्नु छ तपाईँलाई?
मान्छेहरू धेरै अल्छी गरेपछि, धेरै ओछ्यान लागेपछि नमोटाएर के हुन्छ होइन?
60 केजी साथीहरू।
हामी जाँदैछौँ, हामी चाहिँ घुमाउँ।
के घुमाउने हो?
हो त्यो बिस्तारै बिस्तारै घुमाउ न, खै घुमाउ न।
आयो। यत्तिको
अँ
हामी कहाँ आइपुग्यौँ?
हामी चाहिँ अब सगरमाथा चोक, यहाँदेखि अब ठ्याक्कै ताराबारी निस्किन।
आज चाहिँ हामी अर्कै बाटो आएको। साथीहरू, हामी चाहिँ आयौँ। हामी चाहिँ अब कोर्लाबारी आइपुग्न लागेको भन्दा नि आइपुग्यौँ है। ला 0.5बाटै भएछ।
हुन्छ, कहाँ जाने अब? एटिएम जाने होइन? एटिएम
अँ पैसा झिक्नु होला, पैसा छैन। 0.5बाट पनि राम्रो आउँदो रहेछ त।
ठुलो आउँछ नि त्यो वाइड एङ्गलमा,
ए अन्त
क्वालिटी त राम्रो आउँथ्यो।
बाटो चाहिँ यस्तै छ। हामी चाहिँ पछि आइपुगेको। माथि एटिएम जानुभएको छ। प्रेम चाहिँ कुनमा जानुभयो? कुमारी ब्याङ्क चाहिँ पैसा निकालेर आउँदै हुनुहुन्छ।
2000 निकाल्दैछु। हेलो,
हेर न साथी, यतापट्टि साह्रै आउँछ। यो किन पानी चल्छ?
यहाँ कि घुम्न आउने भन्दा धेरै मान्छे भनेर ऊ खोज्ने पो रहेछ।
पोखरीको लागि कि माछा पोखरी छ कि निङ्गुरे?
के पो निगुरो खोज्ने
यो चाहिँ वनभोजको लागि विशेष। यो पोखरीमा माछा होला हौ दाइ।
आफै आएको पानी होला नि। छ त नि।
यो चाहिँ पोखरी,
खिच्नु त बोटिङ लानु न बरु।
बोट एउटा मात्रै अङ्कल चल्दै गरेको अहिले चल्छ, खाली छ एउटा।
खाली छ।
कसरी हो जिउ एकजनाको?
प्रति व्यक्ति 50।
50 मात्रै। खेलौँ न दाइ एकपल्ट मात्रै।
तर खेल्दैन।
ए चारजना खेलौँ न, यस्तो छ चारजना पनि झन् खेल्यौँ न, चारजना सुई खेल्थ्यौँ चल्थ्यौँ।
केटाकेटी जस्तो यार। बोट पनि राम्रो भएर हुन्छ नि।
प्रेम चटपटे पसल छ त अनि प्रेम लेखिरहेको छ त। हामी चाहिँ अब बोटिङ खेल्छौँ है।
कस्तो राम्रो छ।
त सिन है दाइ, कस्तो राम्रो देखिरहेको छ त।
सिँचाइ त कस्तो राम्रो छ, तर छ किन सधैँ सधैँ पनि पानीको।
चाटै काट न।
पानी त हेर्नु यस्तो चिसो ठाउँ छ त।
म आफ्नो खोलेको थिएँ।
चिसो भएर नि,
यो धेरै चिसो होइन हो, धेरै चिसो त
चिसो भएर,
फ्रीमा हो, मेरो नाममा हो त्यो।
चिसो भएर उतातिर यता त माछा त डल्लै खान्छ होला नि मान्छेको लाएर।
यहाँ
ओ यतातिर हेर न,
त्यो त माछा त
यो पानी चाहिँ आफै आएको कि चलाएको भन्ने कुरो हो कि।
यहाँ फलो नि है पुरा
यहाँ हेर अनि माछा उगाउने कि रहेछ, अनि केटाहरू चाहियो भने माछा सबै उगाएर लाने।
थापेर होइन।
कस्तो हरियो छ आमा माछा खोला। यो चाहिँ मोरङ पथरीमा रहेको लिम्बू डाँडा भनेर नामाकरण गरेको रहेछ पोखरी चाहिँ।
त्यो अलिक मान्छेले चाल नपाएर
के दाइ
पोखरामा म झरेको त अन्त बोटबाट त्यो काइट गर्दाखेरि।
के
टिकट जाँदा हुन्छ अरे।
ए हुन्छ,
लाइफ ज्याकेट जुत्ता गएछ।
पर्दैन लाइफ ज्याकेट। खै को ल तिमी चाहिँ लाउ न।
मलाई डर लाग्छ, फोटो खिचिदिनु न बरु।
के लिम्बू डाँडा के राखेको दाइ एकछिन?
लिम्बू डाँडा अरे, श्रीजङ्गा डाँडा,
श्रीजङ्गा बोटिङ सेन्टर हो यहाँ चाहिँ होइन,
लिम्बू डाँडा पनि हो।
श्रीजङ्गा लिम्बू डाँडा भन्दा पनि हो।
अलिक पौडी खेल्न नसक्ने मान्छेले चाहिँ लाउनु क्या लाइफ ज्याकेट।
म त के लाउँछु तपाईँहरूले, म समातिहाल्छु नि तपाईँलाई। जाउँ न हौ, कस्तो फोटो खिचिदिनु न, फोटो खिचौँ न यता।
दाइ आउनु,
किन हौ तपाईँहरू हुनुहुन्छ त त्यत्रो
दाइ लाउनु।
उभिँदैन हौ यतिमा।
ए लु जाउँ जाउँ, त्यसो भए।
त्यत्रो उहाँ त बोटमा नलगाएको टाइममै होइन? होइन, म झुन्डिहाल्छु नि च्यापेर मात्र।
कहाँ त्यसरी हुन्छ हौ भाइ?
तपाईँ यस्तो अशुभ नबोल्नु न।
चढ्नु त राहुललाई चढ्नु सुरुमा।
यस्तो
कहाँ के हुँदैन, ठिकै छ त्यो।
यही हो, यही हो डाँडै।
तपाईँहरूलाई के रिग्रेट भइरहेछ? मैले लिएर आएको।
जाउँ दाइ लु सुरुमा चढ चढ लु
कसरी चढ्नु, चिप्लेर जाँदैन।
चढ।
जाँदैन हौ, बाँधिराखेको छ नि।
खै ए यहाँ बाँधेछ।
ए दाइ पनि डराउनु हुँदो रहेछ।
कुदाउने चाहिँ को हो?
यो उल्टो भयो भने रिङ्गटा चल्छ नि मलाई।
म हान्छु, म हान्छु दाइ, म घुमाउँछु एकतिर,
ड्राइभिङ चाहिँ उता जाउँ।
म ड्राइभिङ गर्छु।
कुदाउनु हुन्छ?
अँ
कसरी यस्तो गर्नु?
बस्नु कहाँ, यतापट्टि बस्नु, यता
यहाँ बस्नु दाइ, दाइपट्टि बस्नु न।
चलाउनु पर्छ।
राहुल दाइको अपोजिट।
त्यो चलाउनु पर्छ त अनि टर्निङ हान्नु परेन।
ए
अँ चलाउनु पर्दैन यो यस्तो।
अँ त अहिले घुमाउने। अस्ति इलाममा चढेको सेम
यो त लड्न आँटेको त फेर्ने भयो।
दाइ त्यो दिनु न तौलिया हौ, त्यो त पुस्नु पऱ्यो नि यहाँ।
के दिनु? ए म पनि पुछ्दिनँ ल, त्यसै बेला अघि यहाँ बाई बाई त्यो लागेर
ए हाम्रो प्यान्ट त्यस्तै सफा छ।
पोखरी चाहिँ साँच्चै राम्रो थियो।
मेरो यहाँ दुखिरहेको छ क्या एकपल्ट त्यही भएर गाडी
पानी कस्तो राम्रो थियो होइन देखिन।
ए
उसलाई त के हुँदैन, त्यस्तै हो।
अहिले।
यो त पानीबाटै निस्केर आएको हो कि अङ्कल?
लु चढ चढ।
म चढिहाल्छु नि।
तान्दा पनि पर्छ, तान्नु।
ए पर्दैन हौ, यसरी उल्टो सुल्टो घुमाउने हो।
यस्तो घुमाउने हो क्या दाइ?
खोलिदिनु दाइ ह्यान्डल। ए
एक राउन्ड गरेर न अब, एक राउन्ड।
चला जस्तो मास्क खोल्नु न अब।
मास्क खोल्नु न दाइ।
म काइकिङ गरेर त झरेको छु भने चाहिँ सातो गयो पोखरामा काइकिङ भन्दाखेरि
कहाँबाट?
अस्ति भर्खर पहिला
हिजो अस्ति जाँदा नि मम्मीसँग जाँदा नि
ल र
सानो चल्ने हुँदै झरेको, ल्याम्मै झऱ्यो।
ल जानु ल।
ल ल ल
ओके। हाम्रो प्रेमले त घरिघरि ड्राइभर मिस्टेक पो हुनुहुन्छ है।
तान है,
पर फेरि चाहिँ म त फेरि राम्रो कुदाउँछु नि यो।
धेरै माथि नै चाहिँ नजानु ल, अलिकति छोडिदिनु। ऊ त्यो टप्पु छ नि यता पर,
अँ अघि देखिसकेको यो कहाँ गयो त्यहाँसम्म जाँदा हुन्छ होला नि त। ए हुन्छ, कसो घुमाउँदा है हामी यतापट्टि ड्राइभर घुमाउँदा नि कस्तो
यसरी अगाडि जानु न।
माछा अरे।
माछा।
उल्टो घुम्दा पनि कस्तो रिङ्गटा चल्छ होला, त्यो भएर जाने उल्टो नगर्ने।
लु अगाडि अगाडि चाल्नु, अगाडि चाल्नु न, अगाडि अगाडि।
यता अगाडि लानु,
अँ अँ
अब कस्तो पसेको जस्तो लाग्यो त,
कहाँ पछिको त
मलाई नै डर लाग्छ।
कहिले पुगेर आउनु यसमा नि आउनु,
उहीँ चाल्नु न।
कहिले पुगेर आउने यत्रो घुम्दा त नि। अब
ए गरी यो सही हुन्छ हौ, खतरा।
यो छिटो पनि हुन्छ नि त्यो,
अँ त्यो छिटो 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 कुद्छ नि, अलिक रिस्क चाहिँ हुन्छ तर
कहिले घुमेर आउने यो त नि।
घुम्यो आइसक्यो अब।
अल्छी नगर्नु न अब,
हिँडेकै देख्दिनँ त म त, हिँड्दैछ त
घुमिसक। उहाँहरू चाहिँ ड्राइभर दाईहरू दुईजना चाहिँ।
टक्क ल्यायो होइन, दुई बोतल होइन, ड्राइभरले कहिले थाहा पनि पाउँदैन, पौडी खेल्नु चाहिँ दिँदैन है।
खैरू के छ खबर?
पौडी खेल्नु होला हौ दाइ।
यसो भन्दा सोच्दैछस् कि के हो, काँस क्यारम बोर्ड खेलेकै भयो।
हो त पैसा पर्छ। होइन म त यसो सुने लिम्बुनी डाँडा भन्यो, कस्तो चाहिँ रहेछ त लिम्बुनी।
चाहिँ
नाम चाहिँ मलाई थाहा छैन, यहाँ त आउनु त आएको नि लिम्बू डाँडा।
पोखरी
ठ्याक्कै मुस्ताङको त गुम्बाले
साँच्चै झरेको छैन फोन त।
झऱ्यो भने चाहिँ डुल्की हानेर खोज्छ।
के को डुल्की खोज्नु अझ म झारी पो दिन्छु फेरि त्यहीबाट भन्नाले।
पानी भनेपछि के गर्नु खोजिराख्नु तान्नु त।
त्यो फोन त तेरो त आउँदैन त, अन्त फिर्ता ले भाइ, ले झिक, तुरुन्तै झिक, अहिले झिक, एकछिनमा झिक।
डुल्की हानेर
मान्छे त आउँदैन
मजा आउँथ्यो होला खेल्नु यार, भिजाउ न लु, कस्तो शीतल हुन्थ्यो यार।
मोबाइल भिजाउ।
के हुँदैन भिज्दा।
नगरे म त्यस्तै भिजाउनु हुँदाखेरि लडिछ अरे।
अच्छा
ए अब चाहिँ
लडेर चस्मा भिज्छ मेरो, यो सनस्क्रिन जान्छ नगर ल। सरी सरी भनेर चटपटे खेल्छु। कति त भिजाउ अरे।
लगाउने कस्तो खोज्दा
त्यो सफा त
म त वाक्क भइसक्यो।
तपाईँ भएको छैन भन्नु भएन अझ ल।
होइन वाक्क म त अब गलेकै चाहिँ छुइनँ, खुट्टा मेरो गलेकै छैन साँच्ची भनेको, यति होइन खुट्टा गलेकै छैन साँच्ची भनेको।
अनि प्याडल गर्न मिल्छ त यताबाट पनि, यसले हाँडल गर्दा।
तान्ने होला नि त, अनि तपाईँ खेल्ने हो नि त होइन।
हामी चाहिँ अब फेरि फर्किँदैछौँ है। ल माथि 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 कुना पुग्यो।
फाइनल्ली आजको पनि सक्को जस्तो छ।
शीतल रहेछ, कुना कुना लैजाउनु
एकचोटि
होइन।
लु
मैले यस्तो घुमाउनु पऱ्यो
तान्दा चाहिँ हुन्छ हौ तपाईँले कहाँ।
यसरी यसले
मैले यस्तो घुमाउनु पऱ्यो
अँ के
हुन्छ त अनि।
हुने रहेछ त। मेरो ढाड दुखिरहेको छ र मात्रै कि नत्र म आफै चलाउँछु नि।
तपाईँ ड्राइभरै उतापट्टिबाट,
ए हुने रहेछ त। अनि
हुन्छ नि,
मैले सपोर्ट गरेर पनि यतिको घुमाउँदैछ त, तर तेरो काम छैन।
रिदम मिल्नुपर्छ क्या दुईजनाको एकैचोटि।
अब निस्कौँ।
के कसरी रिदम मिल्यो भने
हेर न छिर्यो।
तेरो यो जर्सी चाहिँ के हो हेर त, भित्र लगा। छ्या,
बार्सिलोना नहेर्नु फेरि।
हामी अब पार्क गर्न जाँदैछौँ है यहाँदेखि ठ्याक्कसँग।
बार्सिलोना भन्नेमा यति त तर यो पानी यो हरियो भएन नि, निबुलो खोज्नु जाउँ पर
हरियाली
घुमाउनै अब।
ए ढुक्क हुन, ढुक्क हुन,
भरे एक्सिडेन्ट गराइदिनुहुन्छ बेला बेला ड्राइभरले त।
हेर है हो त्यहाँ,
अस्ति अन्थुमा त दामी गर्नु
खतरा
म यतिमा हेरौँ अब। छोड्न दाइ, हँ छ नि।
यस्तो
जबरजस्ती हामी भरे। कसले फोन गर्नुभयो त्यो मम्मीले होला,
आउँछ।
मम्मी नै हो क्या।
फेवा र मम्मी रहेछ। बिरामी भएर चाहिँ किस्त भएर सुतिराखेको छ भने फोन गरिहाल्छ।
अघि भनिसक्यो अहिले
ठोकाइसक्यो।
एकछिन एकछिन एकछिन, अरू ब्याक आउनु त, ब्याक आउँ, ब्याक आउँ, फेरि
सातो मेरो सातो कसो
ड्राइभरहरू ठिक भएन।
ब्याक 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 दाइ, ब्याक।
पछाडि आऊ।
एकछिन एकछिन दाइ, छोड्नु।
तानेको तपाईँको धेरै होइन नगर्नु,
गर्मी भयो क्या साह्रै।
छिराउनु है।
गोरु मान्छे र घामले डढाएर।
कस्तो मेरो ड्राइभिङ स्कुल त राम्रो थियो त। ल अब जान्छ,
जानु
बुढा फेरि ठोकाउनु होला।
फेरि गएन हो,
अब फेरि ठोकायो।
आएन नि हौ, आयो होइन। कसरी यत्रो
अस्ति त आमा
राम्रो हानेको नि मैले होइन, माथि सोध न दाइले हाने। ओ अनि ल फाइनली हामी खेलिसक्यौँ।
आमाले होइन गर्मी हुन्छ नि।
गर्मी नै भयो,
त्यही बस आशिष, त्यही बस।
गर्मी भएन, जाडो हुन्छ न, ज्याकेट लगाएर मान्छे त आउँदैछ आउँछ न।
उफ गर्मी भएर त यहाँ पुरा गर्मी भयो।
चिसो धेर भएर होला हौ।
उफ।
अब चाहिँ हामी यहाँबाट फर्केको। यहाँ अगाडि चाहिँ आशिष अनि उता अगाडि चाहिँ प्रेम र राहुल दाई हुनुहुन्छ। हामी चाहिँ गएको अनि यहाँ चाहिँ म छु। लिम्बू डाँडा पनि हामी घुमिसक्यौँ, बोट गरेर फोटो खिचेर। अब हामी चाहिँ निस्किने यहाँबाट।
ल अहिले चाहिँ हामी लिम्बू डाँडामा बोटिङ गरेर
फर्केको हामी चाहिँ। अनि हामी दुईजना चाहिँ यहाँ छौँ, अगाडि हुनुहुन्छ दुईजना चाहिँ प्रेम र राहुल दाई, अनि म चाहिँ यहाँ छु।
अगाडि चाहिँ हाम्रो जाँदै हुनुहुन्छ ज्वाइँ र दाइ चाहिँ जाँदै हुनुहुन्छ। यसले चाहिँ आज मलाई फोटो खिचाउनु मात्रै लिएर आएको रहेछ।
मोबाइल लिएर आएको।
क्यारम खेलेको भए जित्यो गाइज। गर्मी गर्मी भयो नि ठाउँ चाहिँ राम्रै छ। यसो पिकनिक सिकनिक खाने ठाउँ चाहिँ राम्रो छ है। ऊ त्यहाँनिर अघि हामीले बोटिङ गरेको ठाउँ त्यस्तो राम्रो एक्सपिरियन्स त भएन, बट ठिकै थियो त्यतिको। एकदम धेरै गर्मी। यहाँ चाहिँ बाटो चाहिँ एकदम राम्रो बनाएको छ। के अब हामी चाहिँ सेकुवा खानेतर्फ लाग्दैछौँ। अब हामी तपाईँहरूलाई सेकुवामा देखाउनेछौँ।
चाहिँ यहाँ चाहिँ किराँतीहरूको अथवा लिम्बूको च्याब्रुङ नाच्ने ठाउँ रहेछ। यसलाई ठ्याक्कै चाहिँ के भन्छ मलाई भन्न आएन। अनि यहाँ चाहिँ सिलाम ताक्माको पिक्चरहरू बनाएको रहेछ। यहाँनिर चाहिँ ताप्लेजुङ झापा मोरङ सुनसरी वनभोज कार्यक्रम स्थलहरू रहेछ। यहाँ खाजा खाने ठाउँहरू, अनि यहाँ चाहिँ दोकान रहेछ। यहाँ अगाडि चाहिँ खैरो हिँड्दैछ। यहाँ चाहिँ श्रीजङ्गाको शालिग रहेछ। घामले कस्तो आयो हेर्दा आशिष।
गर्मीमा चाहिँ शीतल हुन्छ होला अरू बेला हेर्दा नि।
हो ल, हामी अब यहाँदेखि फर्किन्छौँ कटुसेतिर, ठ्याक्कै यहाँ लिम्बुनी डाँडाबाट। चाबी ल्याऊ त।
सिलाइ पनि गरिदिएका छौँ। वाउ,
त्यो ट्री हाउस हो।
ए यो यहाँ पो हो। देखेको त्यहाँ चाहिँ अब हामी कहाँ गएको अरे?
म पनि गएको त छुइनँ यता कटुसे, म पनि गएको छुइनँ।
यहाँ चाहिँ खानेहरू मात्र हो।
खाने बस्ने
उहाँ चाहिँ बाइक पार्किङ गर्दै हुनुहुन्छ। बिहान पनि मासु खाएर आएको आउनु चाहिँ
ए हिजो
हिजो। ए बुढा is here.
बिर्सिन होला न, टेन्सन लाग्छ।
आउनु आउनु लिनु।
कटुसे भन्छ है, धुवा उडिरहेको छ पुरै मासु। के खाने हो?
कता बस्नु?
बस्ने ठाउँ त अलिक माथि जाउँ न,
हामीले सबै ठाउँ
खाली हो कि त हेर्नु त।
तल छेउतिर।
यो यहीँ भन्नुभएको अघि माछाको कमल फुल पनि हालेको रहेछ भर्खरै।
हामी यहाँ बस्छौँ अहिले, छैन त घाम। बियरसित भइहाल्छ नि अहिले, बियरले कस्तो हरियो देखेको, अरू बेला जस्तो हरियो देख्दैन थियो त।
पहिला जस्तो खाना त्यत्रो बच्चा बेलामा 2 प्लेट मोमो खान्थ्यो अरे।
यो चाहिँ कटुसे, तल हाम्रो साथीहरू हुनुहुन्छ तल।
पानी खायो।
यहाँ अब यस्तो बनाउने होला, टाढे बनाउने होला होइन,
त्यो माथि जाने।
यसो बसेर खाने ठाउँ बनाउने होला नि। हामी अब यहाँदेखि फर्किँदैछौँ। यस्तो छ ढकमक्क। यस्तो छ।
फोन गर्नुभयो, मम्मीले फोन गर्नुभएको थियो, उता गयो भन्नु होला।
500 छ त यहाँ त।
त्यही हुनुपर्ने।
ए
अब हामी चाहिँ यहाँबाट निस्केको।
हामी अब कटुसेबाट 4 केजी मासु खाएर फर्किँदैछौँ। अनि त्यही हो, आजको दिन यस्तै भयो, नरिसाउनु होला कृपया।
थोरै होइन खै।
हाम्रो दिदीहरू दाउरा बोकेर घर जाँदै हुनुहुन्छ।
दाउरा खोज्नु दिनुहुन्छ यहाँ जङ्गलमा। मास्क लाउनु बिर्सिदिउँ।
यहाँदेखि अब हामी पछि बजारसम्म गरौँ न। यहाँदेखि हामी अब बजार जान्छौँ है त। टक्क यो चाहिँ लक्ष्मी बजार।
बाटो चाहिँ
मास्क लाउने? लाउनु न त मास्क।
अनि स्टप गर्नु न।
ए कहाँ ढिलो छ यसो गरेको, छिटो स्टप गर्दा हुन्छ त। अब एक घन्टा खोजेको हामीले, एक घन्टा पछाडि
एकजना
यो फुलहरू कस्तो राम्रो लाग्छ।
है। यो घर छ त्यो घर, यो घरको लाइटिङ कस्तो राम्रो
म देखेको कस्तो मजाले बल्छ क्या।
पैसाहरू यहाँ बस्थ्यो। अन्त घरैबाट भएको अरे। बहिनी पनि बाह्रको एक्जाम सँगै हुन्छ नि त। दुईजना आउँथ्यो अरे। तिनीहरूले पनि पहिल्यै घर बनाएर यतातिर गरेछ।
कहाँनिर तल
उताबाट पहिला यता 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 बेहुलाबारी गरेको नि हामीले।
भयो। मुसाले किन खाएको रहेछ?
त्यही औषधि दिएको थियो नि त। फर्सी खाँदैन कि ऊ चाहिँ घरबाट ल्याइदिनु भएको थियो, ल्याइदिएको पठाइदिएको अरे। अनि।
फाइनल्ली हामी चाहिँ अब घर आइसकेका छौँ घुमेर। त्यही हो, आजको भिडियो यति नै रहेको छ। सो सबैजनालाई हेरिदिनु होला भन्दै बाई बाई।